Hello guys, welcome to our new vlog. आजदेखि चाहिँ हामी नयाँ भ्लग स्टार्ट गर्दैछौँ अनि मसँग हुनुहुन्छ स्मिताजी अनि सँगसँगै हाम्रो सजल पौडेलजी पनि हुनुहुन्छ।
हेलो।
र आज चाहिँ भने हामी केजिएफको भण्डारामा छौँ यति बेला। अनि यो लोकेसन चाहिँ रहेको छ ठ्याक्कै इलाम स्ट्यान्डदेखि अलिकति तल इलाका छेउमा पर्छ। अनि तपाईँहरू यहाँ आएर हामीलाई सहयोग पनि गर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ खानाको पुरा पर्खाइ भइरहेको छ यति बेला भने चाहिँ। अङ्कलहरू आन्टीहरू सबैजना खानाहरू पर्खिराख्नु भएको छ, काम गर्दै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ हाम्रो खानाहरू रेडी भइसक्यो। ओहो, कति राम्रो कति राम्रो देखेको, आहा, हेर्दै खाउँ खाउँ लाग्दो खानाहरू रेडी बनाइसक्नुभयो आन्टीहरूले। यहाँ हुनुहुन्छ हाम्रो सहकर्मीज्यूहरू। स्मिताजी, हजुरलाई कस्तो लाग्दैछ?
हजुर, एकदमै राम्रो, एकदमै राम्रो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सबैजना खानाको प्रतीक्षामा।
ऊ पर अङ्कल पनि बसिराख्नु भएको छ। यहाँ खाना रेडी भइसकेर अङ्कलले खाना पनि लिएर आइसक्नु भइसक्यो। खानालाई रेडी अङ्कल? खानालाई रेडी हुनु भइसक्यो। ल खाना खानु जानु, तपाईँहरू पनि खाना खानु। अङ्कलले पनि लिएर आइसक्नु भइसक्यो खाना। आन्टीले पनि लिँदै हुनुहुन्छ खाना। आन्टी खाना खानुलाई रेडी?
हजुर हजुर,
ए ल ल खानु खानु आन्टी, खानु, मजाले खानु। हामी चाहिँ पहिलो फर्स्टमै छौँ है हामी। आन्टीले खानुभयो अहिले, दाइ अङ्कलहरूले अहिले भर्खर लिँदै हुनुहुन्छ।
भात नखाने?
अङ्कल खाना ठिक छ नि?
खाना त दामी छ है।
दामी छ?
माइक्रोवेभ हो, तिमीले माइक्रोवेभ कहाँ इन्फर्मेसन दियो भन त।
हजुर। कस्तो इन्फर्मेसन भन्नुभएको?
खाना कस्तो छ भनेर सोधेको मात्रै।
खाना कस्तो छ?
खाना त एकदम राम्रो छ नि फेरि।
मिठो छ? नुन सुन सबै लागेको छ नि?
आमामामा, खोर्सानी त थोरै राख्नु भएन।
खोर्सानी?
आमा, खोर्सानी कसले हाल्छ यार?
लु
आन्टीलाई पनि खोर्सानी चाहियो कि?
आन्टी खाना कस्तो छ भन्नु त?
राम्रै छ।
मिठो छ?
ए ल ठिक छ।
हुन्छ।
हेर्नु है कति मजाले खाँदै हुनुहुन्छ उहाँहरू खाना। अङ्कलले फेरि खोर्सानी, आमामामामा अङ्कल खोर्सानी नुन त नि।
अङ्कल पेट पोल्छ।
ए अङ्कलले पनि खाँदै हुनुहुन्छ।
अङ्कल
मलाई खानै
आमामामामा,
खाना ठिक छ नि?
दिएन त होइन।
एकदम मिठो।
नुन खोर्सानी सबै पुग्यो, सबै पुग्यो अरे यहाँ। ए यहाँ र अङ्कलले पनि खाँदै हुनुहुन्छ।
यता अङ्कललाई
हजुर, सबै एकदम गुड।
गुड।
गुड। अरू के ल्याइदिनुपर्छ?
यस्तो गरिदिनु एकचोटि।
गुड छ खाना।
गुड छ। यहाँ अङ्कलले पनि लिँदै हुनुहुन्छ।
अङ्कल ठिक छ नि?
दिदी, म अपाङ्ग
हजुर
ओ गोविन्द दाइ,
मान्छे होइन,
हजुर
ओ सरले के भन्नु रहेछ
खुट्टामा स्टिल लगाएको छ,
हजुर
त्यहाँ?
म हिँड्नु ओहोरदोहोर गर्नु सक्दिनँ।
हजुर
यहाँ पनि आएँ मैले, बहुत तकलिफ भोगेर आएँ होइन।
हजुर
हजुर
हेर्नु, खुट्टामा ढाँटेको हो भने हेर्नु त हुन्छ, स्टिल लगाएको छ है,
हजुर।
खाना खानु आउनु,
कमजोरी छ होइन। मलाई यहाँ अलि म भात चाहिँ खान आएको है, अरू चाहिँ के गर्नु आएको होइन।
खानुपर्छ नि। यहाँ चाहिँ दान पेटिका छ। यहाँ चाहिँ हजुरहरूले सहयोगहरू हाल्न सक्नुहुनेछ।
दिनुहोस् मलाई भात दिनुहोस्, ल्याइदिनुहोस्।
धमाधम यहाँ चाहिँ खानाहरू बाँडचुँड हुँदैछ। फेरि यहाँ र अङ्कल हुनुहुन्छ।
अचार कम्ती।
अङ्कल खाना कस्तो लाग्दैछ?
राम्रो लाग्यो नानी।
राम्रो लाग्यो?
हजुर,
अनि नुन खोर्सानी सबै पुग्यो नि?
राम्रै छ सबै।
ल मजाले खानु।
सर, हेलो सर,
यहाँ पनि लिएर बस्नु हुँदैछ। यहाँ हतार हतार खाँदै हुनुहुन्छ।
गोपाल सर, के चाहियो हजुरलाई?
बिचरा पहिले कति उयो भएको सधैँ मान्छे अरे।
ए सधैँ हो त, यो पेन्टर हो, पेन्टर।
मान्छेको लाइफमा कति बेला मोड के हुन्छ थाहा हुँदैन। ऊ फेरि अरबपति हो।
टमाटरको अचार अरे यहाँ र कसलाई।
यो फेरि स्कुल फ्रेन्ड हो सँगै स्कुल पढेको यो त मेरो।
सब्जी चाहिँ के को?
आलु
लौका आलु
ए
नने।
खाँदैन उसले खाँदैन।
अचार किन?
दर्शकबिनहरू यहाँ देख्न सक्नुहुनेछ, उहाँहरू चाहिँ समाजसेवामा खटि नै रहनु भएको छ। खानाहरू उहाँहरू दिँदै हुनुहुन्छ। अङ्कलहरूले यहाँ देख्न सक्नुहुनेछ, यसरी नै आउँदै हुनुहुन्छ। दाईहरू, अङ्कल आन्टीहरू यहाँ चाहिँ खटि नै राख्नु भएको छ। अङ्कल कस्तो लाग्दैछ तपाईँलाई समाजसेवामा?
एकदम साह्रै रमाइलो, राम्रै। उहाँहरूको सेवा गर्दाखेरि साह्रै आनन्द फिल हुन्छ।
देख्नुभयो गाइज।
बहुत राम्रो उहाँहरूले संस्था खोले, यस्तो संस्थामा यसो गरिब दुखीहरूलाई खाना खुवाउने बहुत राम्रो कुरो हो। कसैले एक छाक पनि खान नपाउने मान्छे छ धेरै संसारमा। धन्यवाद।
तपाईँ के बोल्न चाहनुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ?
ठिक छ, यो संस्थामा काम गर्नु पाएकोमा धेरै धेरै खुसी छु।
अङ्कलहरू पनि यहाँ हेर्नु है कति मिहिनेत गर्दै हुनुहुन्छ यहाँ र उहाँहरूले काम गरेर भए पनि उहाँहरूले पुरा हेल्प गरिरहनु भएको छ हामीलाई। उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि यहाँ बहिनी पनि खाना खाँदै रहेछ। बहिनी खाना कस्तो लाग्दैछ? मिठो लाग्दैछ। तिमी एक्लै आएको नि? ए ऊ एक्लै आएको अरे।
लेख्नु पर्दैन।
त्यसै गरी यहाँ चाहिँ खाना खाएर उहाँहरू यसरी भाँडा माझ्दै हुनुहुन्छ। उहाँहरूले खाना खानुहुन्छ अनि यसरी भाँडा माझ्नुहुन्छ। अनि यसरी फेरि यहाँ जहाँबाट लिनुभयो उहाँहरूले फेरि त्यहीँ राख्ने गर्नुभएको छ। त्यसै गरी साथीभाइहरू, केजिएफले खाना मात्रै नभएर कपडाहरूको बन्दोबस्त पनि गरिरहेको छ। अनि त्यो मात्रै नभएर खेलकुदहरूमा भयो, अनि त्यसपछि भयो पशु पक्षीहरू भयो, जस्तै कि एनिमल प्रोटेक्सनहरूमा भयो, एक्सिडेन्ट भएको कुकुर बिरालोहरू भयो, त्यो कुराहरूलाई पनि मध्यनजर गर्दै उहाँहरूले आजसम्म हेर्दै नै आइराख्नु भएको छ। ट्रिटमेन्टदेखि लिएर खाना खुवाउने कामहरू उहाँहरूले गरि नै राख्नु भएको छ। यदि तपाईँहरू पनि समाजसेवामा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू केजिएफसँग मेम्बरसिप लिन पनि सक्नुहुनेछ। अनि तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले दिएको बायोमा दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र त्यसै गरी मैले धेरै कुरा भिडियोमा बोलिसकेँ। अब अन्त्य भने चाहिँ हाम्रो सजलजीले गरिदिनु हुनेछ। हजुर,
ओके, आज हाम्रो यो 2082 को अन्तिम दिन पनि हो र यो युट्युबको हाम्रो आजलाई कन्टेन्ट लास्ट पनि हो र हामीसँग जोडिनको लागि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र यो भिडियो सबैतिर फैलाउनुको लागि यहाँले सेयर पनि गर्नुपर्ने हुन्छ। यहाँलाई जस्तो लाग्छ त्यस्तै हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, कस्तो लागेको छ र यहाँहरू हामीसँग जोडिनुको लागि कमेन्ट बक्समा यहाँहरूको नाम, ठेगाना र नम्बर यहाँले हामीलाई छोडिदिन सक्नुहुनेछ। भन्दै हामी भोलि फेरि पनि आउने बाचा गर्दै आजलाई भने हामी यो समग्र हाम्रो यो टिम बिदा हुन्छौँ। Till then, bye bye, take care.
Bye bye.